हात्ती आयो हात्ती आयो फुस्स, जुरुक जुरुक परेका लगानीकर्ता भए लुसुक्क। हो, आज मौद्रिक नीतिको समीक्षा आइसकेपछि अहिले सेयर बजारका लगानीकर्ताहरूको हाल यस्तै छ। सेयर बजारका लगानीकर्ताहरूले जति अपेक्षा राखेका थिए केही पनि कुरा अहिलेको मौद्रिक नीतिको समीक्षामा सम्बोधन भएन। आज यिनै विषयलाई लिएर हामीले एउटा इन्टरभ्यू गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ निकै सार्प टेक्निकल एनालिस्ट र निकै स्ट्रेट फरवार्ड बोल्ने प्रज्वल भण्डारी। आज प्रज्वल भण्डारीसँग हामीले मौद्रिक नीतिको समीक्षापछि अबको बजारको दिशा के होला र बजारमा चलिरहेका विभिन्न अपरेटरहरूको हल्ला के हो, केआरबीएलको हल्ला के हो र विभिन्न यस्तै टपिकहरूमा विशेष छलफल गर्दैछौँ। आउनुहोस् हेर्नुहोस् कार्यक्रम बजार बहस, मात्र साझा अर्थमा तपाईँकै प्रिय होस्ट दिनेश पाठकसँग। आम लगानीकर्ताहरूको जस्तो बुझाइ छ त्योभन्दा फरक बुझाइराख्नुभयो, तपाईँ अलिकति बजार विरोधी बन्नु भएको हो यो केसमा के के छ?
ए होइन, त्यस्तो त होइन, तर अब राष्ट्र बैङ्कले चाहिँ अब हामीले जुन हिसाबको राष्ट्र बैङ्कले नीतिगत चेन्जहरू जुन लिएको छ नि होइन, जस्तै 4-12को क्याप लगाइसकेपछि पनि तपाईँको तुरुन्तै नेक्स्ट समीक्षामै चाहिँ राष्ट्र बैङ्कले चाहिँ त्यसलाई चेन्ज गरेको थिएन। टर्नओभर मलाई कति बेला आउनु थाल्छ जस्तो लाग्छ भने यो जुन 2780को लेभलतिर चाहिँ बजारले अलिकति सप्लाई जोन बनाइरहेको छ, यसलाई ब्रेक गरिसकेपछि चाहिँ अलिकति टर्नओभर बिस्तारै अलिकति कन्फिडेन्स बढेर टर्नओभर आउन थाल्ला। लो क्याप स्टकहरू चाहिँ जहिले पनि नै चल्छ। हेर्नु, मौद्रिक नीति राम्रो आएको भएदेखि पनि चल्ने नै हो।
हजुर।
मौद्रिक नीति तपाईँको अब न्युट्रल आउँदा पनि चल्ने नै। केआरबिएलमा चाहिँ अब मैले आफूले अब्जर्भ गरेको कुरा भन्छु यसमा पनि। केआरबिएलमा तपाईँको अस्ति जुन न्युज आयो होइन, प्रब्लमेटिक छ भनेर कारोबार उसको डिपोजिट पनि बन्द गर्यो, लेन्डिङ पनि बन्द गर्यो 6 महिनाको लागि राष्ट्र बैङ्कले। त्यो भनेको एउटा ठुलै कारबाही हो होइन।
प्रज्वलजी स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, जस्तो अहिले बजारमा के चलिरहेको छ भने मौद्रिक नीति, मौद्रिक नीति, मौद्रिक नीतिको समीक्षा भन्ने कुरा चलिरहेको थियो। जस्तो कार्तिककै करिब करिब मिड कार्तिकबाट चाहिँ के कुरा आइरहेको थियो भने अब नीति आउनुपर्छ, अब मौद्रिक नीति आउँछ, बजार बढेर जान्छ भन्ने कुरा चाहिँ एकदम जोडतोडले चलिरहेको थियो। कार्तिकभरि आउन सकेन, मङ्सिरको पहिलो हप्ता आउला भनियो, मौद्रिक नीति आउन सकेन र अहिले आज हामी जुन दिन यहाँ बसिरहेका छौँ मङ्सिरको दोस्रो हप्ताको शुक्रबार आज चाहिँ मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएको छ। कुरा यहीँबाट सुरु गरौँ, मौद्रिक नीतिको समीक्षालाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो मौद्रिक नीतिको समीक्षामा चाहिँ अब लगानीकर्ताहरूले कतिपयले धेरै अलिकति आश पनि गरिरहेका थिए, तर म आफ्नो पर्सनल साइडबाट मैले भन्नुपर्दाखेरि मौद्रिक नीतिको समीक्षामा त्यस्तो धेरै सेयर बजारलाई टच हुने खालको खासै त्यस्तो कुरा आउँछ भनेर चाहिँ मैले खासै एक्सपेक्टेसन राखेको थिइनँ। अब मौद्रिक नीति जुन हाम्रो लास्ट टाइम आएको छ, मौद्रिक नीति पहिला नै लचिलो आएको हो एक हिसाबले भन्ने हो भनेदेखि होइन। अब धेरै लगानीकर्ताहरूले चाहिँ अब यो जुन इन्डिभिजुअल तर्फको जुन क्याप छ 15 करोडको, यसमा पनि केही हेरफेर हुन्छ कि भन्ने एक्सपेक्टेसन राखिरहेका थिए। तर यदि राष्ट्र बैङ्कले गर्ने हो भनेदेखि चाहिँ मौद्रिक नीतिमा नै गर्थ्यो होइन, समीक्षा कुर्दैन थियो होला। अब यो जुन इन्स्टिट्युसनपट्टिको जुन हटाएको छ होइन, त्यो पनि एक हिसाबले इनफ नै छ भनेर हामीले बुझ्न सक्छौँ। समग्रमा भन्नुपर्दाखेरि मौद्रिक नीतिको समीक्षामा खासै त्यस्तो ठुलो चेन्ज केही पनि छैन। पुरानो जुन मौद्रिक नीति थियो त्यही नै ठिक छ होइन। तारन्तार एकदमै सानो सानो पिरियडमा चाहिँ यो नीतिहरू चाहिँ परिवर्तन नगर्ने खालको चाहिँ राष्ट्र बैङ्कले विचार गरेको जस्तो हामीले देख्न सक्छौँ र पहिला जुन आएको थियो त्यही ठिक छ, त्यसलाई नै कन्टिन्यू गरेको छ। त्यही भएर यहाँनिर एकदमै धेरै पोजिटिभ केही नआए पनि न्युट्रल छ, पहिलाको नै पोजिटिभ थियो त्यही नै कन्टिन्यू गरेको छ, ठिकै छ भन्ने बुझेको छु मैले चाहिँ।
हजुर, जस्तो आम लगानीकर्ताहरूको बुझाइ के थियो भने जस्तो क्यापलाई हटाउँछ अनि त्यसपछि जोखिम भारलाई चाहिँ 125बाट 100मा घटाउँछ भन्ने थियो, उनीहरूको एक्सपेक्टेसन हाई थियो। तपाईँले भने जस्तो एक्सपेक्टेसन राख्ने कि नराख्ने भन्ने त आफ्नो पाटो भयो, तर आम लगानीकर्ताहरूमा मैले बुझ्दाखेरिमा चाहिँ एक्सपेक्टेसन हाई थियो, तर तपाईँले भन्नुभयो एक्सपेक्टेसन मैले चाहिँ राखेको थिइनँ भनेर।
हजुर हजुर
र तपाईँले अर्को के पनि भन्नुभयो भने मौद्रिक नीतिमै जे जे कुरा आए त्यही नै ठिक छ भन्नुभयो।
हजुर।
तपाईँ अलिकति आम लगानीकर्ताहरूको जस्तो बुझाइ छ त्योभन्दा फरक बुझाइराख्नुभयो, तपाईँ अलिकति बजार विरोधी बन्नु भएको हो यो केसमा के के छ?
ए होइन, त्यस्तो त होइन, तर अब राष्ट्र बैङ्कले चाहिँ अब हामीले जुन हिसाबको राष्ट्र बैङ्कले नीतिगत चेन्जहरू जुन लिएको छ नि होइन, जस्तै 4-12को क्याप लगाइसकेपछि पनि तपाईँको तुरुन्तै नेक्स्ट समीक्षामै चाहिँ राष्ट्र बैङ्कले चाहिँ त्यसलाई चेन्ज गरेको थिएन होइन।
हजुर
तुरुन्तै तपाईँको नेक्स्ट समीक्षामै केही हुन्छ कि आन्दोलन सान्दोलन चल्यो, नेक्स्ट समीक्षा नै चेन्ज गरेन। पछिल्लो पछिल्लो समीक्षाहरूमा उसले चाहिँ के गर्यो त अलिकति अब्जर्भ गर्यो, 12 करोडको सीमा पुगेन कि भनेर उसले 15-20को सीमा बनाइदियो। पछि त्यो 15-20को सीमा हुनको लागि पनि धेरै टाइम लागेको थियो होइन। अब हामीले राष्ट्र बैङ्कले जुन हिसाबले चाहिँ नीतिहरू चेन्ज गर्छ त्यसको हामीले प्याटर्न हेर्छौँ भनेदेखि एकदम फ्रिक्वेन्ट चेन्ज हामीले देख्न पाएका छैनौँ पुरानो हिस्ट्रीमा पनि भनेदेखि।
अब अहिले पनि त्यही प्याटर्न रिपिट हुन्छ भन्ने चाहिँ मैले त्यो हिसाबको अनुमान गरेको थिएँ। अब यदि उसले चाहिँ यो इन्डिभिजुअलतर्फको क्याप हटाउने थियो भनेदेखि पनि मौद्रिक नीतिमै केही गर्थ्यो होला होइन। अब मान्छेलाई सबैजनालाई लागेकै कुरा हो, हटाइदिएको भए हुन्थ्यो जस्तो त अभियसली मलाई पनि लागेको छ, म पनि लगानीकर्ता हो होइन। अब त्यो गरिदिएको भएदेखि बजार बढ्न सजिलो हुन्थ्यो, लिक्विडिटी फालाफाल छ होइन। अब त्यो 15को क्याप नहटाए पनि तपाईँको अलिकति जोखिम भार मात्र कम गरिदिएको भएदेखि पनि सेयर लोन अझै सहज हुन्थ्यो अब भन्ने खालको चाहिँ मनमा लाग्नु त लागिहाल्छ। तर राष्ट्र बैङ्कले यसरी फ्रिक्वेन्टली नीति चाहिँ तपाईँको प्रत्येक समीक्षामा एकदमै ठुलो ठुलो चेन्ज चाहिँ गरेको पुरानो हिस्ट्री छैन, त्यही अनुसार नै चाहिँ योपालि पनि त्यही गर्छ भन्ने चाहिँ मैले चाहिँ त्यो हिसाबको विचार गरेको थिएँ।
हजुर, जस्तो ब्याङ्कमा अहिले पैसा तरलताको कुरा गर्ने हो भने फालाफाल छ, ब्याङ्कहरूमा पैसा त्यसरी थुप्रिनु पनि अर्थतन्त्रको लागि खासै ठिक कुरा होइन, त्यो अलिकति अर्थतन्त्रमा चलायमान भएको भए अझ बेटर हुन्थ्यो भन्ने आशा त सबै नेपालीहरूमा छ, तर पनि त्यसो हुन सकेन।
हजुर हजुर
यसपालि पनि अब चाहिँ यो कुराले गर्दा पनि नेपाल राष्ट्र ब्याङ्कले पक्कै जोखिमभार घटाउँछ वा भनौँ यतातिर क्याप हटाउँछ भनेर चौतर्फी रूपमा लगानीकर्ताहरू करिब करिब ढुक्क जस्तै थिए।
हजुर
तर सबैको एक्सपेक्टेसनलाई भनौँ न मात खुवाउने गरी, सबैको एक्सपेक्टेसनलाई गलत तुल्याउने गरी यसपालि मौद्रिक नीतिको समीक्षामा सबै कुरा यथावत राखियो।
हजुर हजुर।
के लाग्छ अर्थतन्त्रलाई यो कुराले असर गर्ला वा भनौँ फेरि पनि ब्याङ्कमा तरलता अझै नै थुप्रिने देख्नुहुन्छ कि अब होइन, अब सेयर बजारमा पैसा आउँछ है भन्ने लाग्छ तपाईँलाई?
अनि सेयर बजारमा पैसा त आइ नै रहेको छ नि। जस्तै अब हामीले मैले एक्ज्याक्ट डेटा याद भएन, तर जुन हाम्रो 3200को टप पुग्दाखेरि जुन तपाईँको मार्जिन लोन लिएको थियो नि, जुन मार्जिन लोन गएको थियो, लगभग लगभग त्यही रेसियोमा चाहिँ तपाईँको अहिले पनि मार्जिन लोन गइसकेको छ होइन।
फेरि टर्नओभर त छैन नि।
टर्नओभर तपाईँको हामीले हेर्छौँ भनेदेखि बजार बढिरहेको अवस्थामा चाहिँ टर्नओभर राम्रै आएको थियो। अब बजारले टर्नओभर मलाई कति बेला आउनु थाल्छ जस्तो लाग्छ भने यो जुन 2780को लेभलतिर चाहिँ बजारले अलिकति सप्लाई जोन बनाइरहेको छ, यसलाई ब्रेक गरिसकेपछि चाहिँ अलिकति टर्नओभर बिस्तारै अलिकति कन्फिडेन्स बढेर टर्नओभर आउन थाल्ला। अब हामी अलिकति सेयर लोनको कुरा गर्दैछौँ। अब सेयर लोनको कुरामा चाहिँ तपाईँको जुन अघिल्लो 3200को हाई पुग्दाखेरि बजारमा जुन हिसाबको सेयर लोन प्रवाह भएको थियो त्यही एमाउन्टमा चाहिँ लगभग लगभग सेयर लोन अहिले पनि प्रवाह भइसकेको छ। अब भनेपछि अनि हामीले अर्को हेर्छौँ भनेदेखि राष्ट्र बैङ्कले चाहिँ अब जुन यो संस्थागततर्फको हटाइदिएको छ नि, संस्थागततर्फको हटाइसकेपछि तपाईँको यो इन्डिभिजुअलतर्फको हटाएन भने त्यस्तो नेगेटिभ हुनुपर्ने चाहिँ केही छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि 15 करोड भनेको नि तपाईँको एउटा इन्डिभिजुअलको लागि एकदमै ठुलो एमाउन्ट हो। नम्बर वानमा त यति कुरा हामीले बुझ्नु पऱ्यो, 15 करोड भनेको सानो एमाउन्ट होइन। कसैले ठुलो एमाउन्टमा गर्न चाहन्छ भनेदेखि त मौद्रिक नीति आएको पनि 3 महिना भयो, अहिले समीक्षा पनि आइसक्यो भनेदेखि यो बिचको पिरियडमा त इन्स्टिट्युसनहरूले लोन लिइरहेका छन्, बिस्तारै इन्जेक्ट गरिरहेका छन्। कसैलाई ठुलो एमाउन्ट लिन मन छ भनेदेखि त खुल्ला छ नि त, पहिलाको जस्तो बाँधेर राखेको त होइन, अहिले त खुल्ला छ, संस्था बनाएर चाहिँ लोन लिन त यहाँनिर खुल्ला छ अहिलेको लागि भनेपछि त्यही भएर अब यो मौद्रिक नीतिको समीक्षामा जोखिम भार घटेन, त्यस्तै गरी तपाईँको यो 15 करोडको क्यापमा हटेन भन्ने चाहिँ त्यस्तो नेगेटिभ हुनुपर्ने चाहिँ केही छ जस्तो चाहिँ मलाई चाहिँ पर्सनल्ली लाग्दैन।
हजुर, जस्तो मार्केटको कुरा गरौँ, केही दिनबाट बजार बिस्तारै 2400बाट माथि उक्लिँदै उक्लिँदै 2700को एराउन्डमा आइरहेको थियो, बजार बिस्तारै बढिरहेको थियो।
हजुर
बिहिबार हामीले हेर्छौँ भने टपमा पुगिसकेपछि इन्डिसिजन क्यान्डल बनाएको थियो, अलिकति रातो क्यान्डल हामीले देखिसकेपछि मौद्रिक नीति करिब करिब यस्तै खल्लो आउँछ कि भन्ने एक्सपेक्टेसन त थियो।
हजुर।
तर अब बजारको दिशा कता, अब त्यो भइसकेपछि अब आइतबार बजार खुल्दाखेरिमा अब बजार कता जाला, टेक्निकल्ली बजार कस्तो देखिन्छ?
बजारले टेक्निकल्ली हेर्न पर्दाखेरि चाहिँ मैले चार्टमा नै देखाउन चाहेँ। अब टेक्निकल्ली बजारको प्याटर्न राम्रो नै देखिन्छ होइन, त्यस्तो नराम्रो केही पनि नै छैन है। बजारको हामीले यदि प्याटर्नहरू चेक गर्छौँ भनेदेखि बजारले चाहिँ आफ्नो लोलाई चाहिँ मास्तिर मास्तिर सिफ्ट गरिरहेको छ, हायर लो हायर लो बनाइरहेको छ। बजारमा एसेन्डिङ प्याटर्न हामीले देख्न सक्छौँ। जस्तै यो लो छ हाम्रो, यो लो पोइन्टभन्दा चाहिँ अर्को लो पोइन्ट यो मास्तिर छ अहिले तत्काललाई, त्यस्तै गरी यो लो भन्दा चाहिँ अर्को लो पोइन्ट यसरी मास्तिर छ भनेपछि लो साइडपट्टि बजार बुलिस देखिन्छ। बजारले कम्प्लिट बुलिस प्याटर्न बनाउनको लागि, कम्प्लिट बुलिस प्याटर्न भनेको हायर हाइज र हायर लोजको सिरिज हो भनेपछि हायर हाइज र हायर लोजको सिरिज मेन्टेन गराउनको लागि एउटा ब्रेक हुनपर्ने जोन भनेको चाहिँ यो 2780देखि 2800को लेभल यो छ है। यो लेभल ब्रेक भयो भनेदेखि चाहिँ बजारले हायर हाई पनि क्रिएट गर्छ। बजारले त्यसपछि अलिकति कारोबार रकम पनि त्यति बेला ज्यादा आउन थाल्छ, त्यसपछि बजारले अलिकति एग्रेसिभ र्याली लिन थाल्छ। भनेपछि अब हामीले यहाँनिर हेर्नुपर्ने, नोटिस गर्नुपर्ने कुरा टेक्निकल्ली भनेको के हो भन्दाखेरि 2780बाट मौद्रिक नीति तपाईँले भन्नुभयो, मौद्रिक नीति खल्लो आउँछ कि भन्ने एक्सपेक्टेसनले बिहिबार बजार रातो भयो भनेर भन्नुभयो। अब यसमा चाहिँ कस्तो हो भन्दाखेरि जे भए पनि यहाँबाट रियाक्सन चाहिँ बजारले देखाउनै पर्ने थियो, किन भन्दाखेरि मल्टिपल टाइम यहाँबाट रियाक्ट गरेको छ। यो 2780देखि 2800को लेभल जुन छ यहाँबाट एकचोटि, दुईचोटि, तिनचोटि होइन, तिनचोटिसम्म रियाक्ट गरेको थियो भनेदेखि चौथोचोटि पनि त्यहाँबाट केही न केही रियाक्सन देखाउने, केही न केही रेड बनाउने, इन्ट्राडेभित्र होस् अथवा क्लोजिङ बेसिसमा होस् रेड बनाउनु एक्सपेक्टेड नै थियो। र रेड पनि त्यो एकदम ठुलो सेलिङ त छैन नि त, जम्मा 8 अङ्कको रातो बनाएको हो होइन। बजार त्यति घट्दै गर्दा पनि कतिपय स्क्रिपहरूले राम्रो पर्फर्म पनि गरेका थिए। भनेपछि हामीले हेर्नुपर्ने कुरा भनेको के हो, प्राइस एक्सन ट्रेडरले के गर्ने हो भन्दाखेरि यही हुन्छ भनेर ठोकुवा गर्ने भन्दा पनि यो भयो भनेदेखि यो गर्ने भनेर हामीले प्लानिङ गर्ने हो।
अब बजारमा यहाँ तलतिरबाट एउटा यस्तो ट्रेन्ड लाइन डेभलप भएको छ होइन। हामीले के हेर्छौँ त, यहाँबाट करेक्सन आउँदाखेरि यो ट्रेन्ड लाइन प्रोटेक्ट भयो, जुन स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले, यो ट्रेन्ड लाइन प्रोटेक्ट हुनेजेलसम्म हामी सेफ छौँ भनेर बुझ्छौँ। यो ट्रेन्ड लाइन यदि बजारले ब्रेक गर्यो भनेदेखि सर्ट टर्म ट्रेन्ड अलिकति बिग्रियो भन्छौँ। सर्ट टर्म ट्रेन्ड बिग्रिएपछि त्यही अनुसारको एक्सन लिन्छौँ भने चाहिँ हामी प्राइस एक्सन ट्रेडरले चाहिँ के गर्ने होइन त भन्दाखेरि यही नै हुनुपर्छ, यही नै हो भन्ने भन्दा पनि प्याटर्न हेर्ने, ट्रेन्ड हेर्ने, ट्रेन्ड लाइनहरू ब्रेकडाउन हुन्छ, सर्ट टर्मको ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ, सर्ट टर्मको स्क्रिप्टहरू एक्जिट गर्ने, फेरि नयाँ सेटअपको लागि कुर्ने, ट्रेन्ड लाइनहरू मेन्टेन हुन्छ, बुलिस ट्रेन्ड लाइनहरू मेन्टेन हुन्छ भनेदेखि स्टक होल्ड गर्ने, तपाईँको बाइङलाई पनि जारी राख्ने होइन, त्यही अनुसारको गर्ने हो। अब आइतबारको बजारमा जस्तो रियाक्सन आए पनि के चाहिँ हुन भएन, नेगेटिभ हुनको लागि के हुन भएन भन्दाखेरि यो तलको ट्रेन्ड लाइन ब्रेक हुन भएन। तलको ट्रेन्ड लाइन ब्रेक भयो भने सर्ट टर्मको ट्रेडहरू त्यही अनुसारको म्यानेज गर्नु पर्यो।
हजुर, ओभरअलमा हेर्दाखेरिमा अब जस्तो लगानीकर्ताहरूले यो मौद्रिक नीतिको समीक्षालाई कसरी लिन्छन् भन्ने कुरा त आइतबार देखेला नै ट्रेडिङ आवरमा, तर ओभरअल इन्डिकेटरहरू हेर्दा सबै कुरा हेर्दाखेरिमा चाहिँ बजारको अबका केही दिनहरू कस्ता देखिन्छन्?
हजुर, बजारको अबका दिनहरू चाहिँ अब मैले चाहिँ यसमा चाहिँ के भन्न चाहेँ भने सुरुमा आइतबारमा बजारले कस्तो रियाक्सन देखाउँछ हेरौँ होइन। अब सकेसम्म यस्तो न्युजहरू आएको बेलामा के भन्छ भन्दाखेरि मैले आफूले पर्सनली युज गर्ने एउटा टेक्निक के हो, न्युज आएको बेलामा फर्स्ट आवरलाई इग्नोर गर्ने होइन। फर्स्ट our चाहिँ वेट एन्ड सीमा बस्ने, फर्स्ट our weight and सीमा बस्ने।
हजुर
फर्स्ट our भनेको ओभर रियाक्सन हुन्छ। फर्स्ट आवरमा लगानीकर्ताहरूले कसैले यसले पोजिटिभ इम्प्याक्ट पार्ला भनेर आकलन गर्लान्, कसैले नेगेटिभ इम्प्याक्ट पार्ला भनेर आकलन गर्लान्, तर ओभरअल मासले अथवा मनी मेकर अलिकति मार्केट मेकरहरूले के एक्सपेक्टेसन राखेका छन् भन्ने कुरा चाहिँ तपाईँको फर्स्ट आवरपछि देखिन्छ। भनेपछि फर्स्ट आवरलाई राम्रोसँग अब्जर्भ गर्नु पर्यो। फर्स्ट आवरलाई अब्जर्भ गरिसकेपछि अनि सेकेन्ड आवरतिरबाट चाहिँ केही डिसिजन बनाउँदाखेरि राम्रो हुन्छ नम्बर वानमा त। अर्को कुरा भनेको बजारको अहिलेसम्मको प्याटर्न हेर्दाखेरि हामीले आजको मितिमा आज शुक्रबार बसेर कुरा गर्दै गर्दाखेरि यदि अब तपाईँको आइतबार सेलिङै आउँछ भने पनि आत्तिनुपर्ने अवस्था छैन। बजारले ब्रेक गर्न नहुने भनेको यो एउटा ट्रेन्ड लाइन हो, मैले देखाइहालेँ। अर्को भनेको यहाँनिर हाम्रो एउटा लो बनेको छ 2660को लेभलतिर, 2660भन्दा मासतिर रहन्जेलसम्म चाहिँ बजारको सर्ट टर्म ट्रेन्ड पनि पोजिटिभ नै छ। त्यसलाई पनि ब्रेक गर्न थाल्यो भनेदेखि चाहिँ त्यही अनुसारको चाहिँ एक्सन लिनु पर्यो। यो भयो भनेदेखि यो गर्ने भनेर चाहिँ त्यो अनुसारको प्लान बनाउँदा बेटर हुन्छ टेक्निकल्ली हेर्दा चाहिँ।
हजुर, जस्तो मौद्रिक नीति आइसकेपछि मैले फेसबुकमा धेरैजना लगानीकर्ताहरूलाई हेरेँ, उहाँहरूले गर्नुभएका पोस्टहरू, उहाँहरूको रियाक्सनहरू बुझ्दाखेरिमा चाहिँ एउटा सारमा भन्नुपर्दा उहाँहरूले के भन्नुभएको छ भने फेरि पनि झन्डी बुर्जाकै बेला आयो, अब फेरि पनि लो कम्पनी, जुन जुन कम्पनीको इपिएस नराम्रो छ, जुन जुन कम्पनीहरू चाहिँ फाइनेन्सियल्ली निकै खराब छन् त्यस्तै कम्पनी चल्ने दिन फेरि आयो भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँको आकलन के छ?
अब यसमा चाहिँ यस्तो हो तपाईँको, जस्तै अब यो जहिले पनि लो क्याप स्टकहरू चाहिँ जहिले पनि नै चल्छ। हेर्नु, मौद्रिक नीति राम्रो आएको भएदेखि पनि चल्ने नै हो।
हजुर
मौद्रिक नीति तपाईँको अब न्युट्रल आउँदा पनि चल्ने नै हो, नराम्रो आउँदा पनि तपाईँको कतिपय लो क्याप स्टकहरू त चलि नै रहेको होइन।
हजुर
बजार 3200बाट घट्दै गर्दा पनि कतिपय लो क्याप हाइड्रोहरू मलाई त्यति बेला याद छ, भर्खरै भर्खरै लिस्टेड भएका हाइड्रोहरू त्यति बेला पनि चलेका थिए होइन।
हजुर
जस्तै तपाईँहरूले कसैलाई त्यो बेलाको टाइम याद छ भने यो टिपिसी, एसपिसी जस्ता हाइड्रोहरू तपाईँको 4/12को नीति आइसकेर बजार घट्दै गर्दा पनि तपाईँको त्यो पिरियडमा पनि एउटा यो यस्ता स्टकहरूले चाहिँ राम्रो पर्फर्म गरेका थिए। भनेपछि लो क्यापमा के हुन्छ नि त, अपरेटरहरूलाई लो क्यापहरू बढाउन सजिलो हुन्छ भनेपछि सबै केसमा चाहिँ तपाईँको लो क्यापहरू चाहिँ चल्ने नै हुन्। तर अब यहाँनिर हामीले अब पनि के लो क्याप मात्रै चल्छ भन्ने कुरामा चाहिँ अब पनि लो क्याप मात्रै चाहिँ चल्छन् जस्तो लाग्दैन। अब लो क्याप चलाउन अलिकति सहज छ, लो क्यापहरू पनि एक लेभल पुगिसके नि त। जस्तै तपाईँले लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहुन्छ भनेदेखि 1000 आसपास पुग्न लागिसक्यो। फाइनेन्सहरू लगभग लगभग 800 माथि छन् सबै होइन, कुनै 800 भन्दा एक दुईवटा तल होलान्, 800 माथितिर गइसकेका छन् धेरै फाइनेन्सहरू। भनेपछि यो लो क्यापको पनि एउटा लिमिट हुन्छ होइन। अनि बिस्तारै के हुन्छ भन्दाखेरि लो क्यापको पनि प्राइस बढ्दै बढ्दै गइसकेपछि उनीहरूको मार्केट क्याप र तपाईँको मिड क्यापहरूको मार्केट क्याप चाहिँ बराबर हुन जान्छन् क्या। जस्तै एक्जाम्पलको लागि एउटा 40 लाख कितालाई लो क्याप भनिएको छ, त्यसको प्राइस 1200 पुग्यो भनेदेखि त अनि त्यसपछि तपाईँको अर्को 80 लाख किता भएको सेयर 600मा हुनु भनेको त कुरोकानी त एउटै त हो नि। अपरेटरले के हेर्छ भन्दाखेरि किता मात्र हेर्दैन, उसले मार्केट क्यापिटलाइजेसन हेर्छ। मार्केट क्यापिटलाइजेसन हेरिसकेपछि यो लो क्यापहरू एउटा लेभलमा अब पुगिसके होइन, अब बिस्तारै अब यहाँबाट बढ्दै बढ्दैन भनेको होइन, एक लेभल तपाईँको अझै माथि जान्छ भनेदेखि चाहिँ मिड क्यापहरूको र लो क्यापको मार्केट क्यापिटलाइजेसन बराबरी हुन्छ। अनि बिस्तारै त्यही अपरेटरहरू त्यतातिर बुक गरेर मिड क्यापहरूतिर चलाउन आउँछन्। दुइटै लो क्याप पनि चल्ला तर बिस्तारै मिड क्यापको पनि बेला आउँछ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
हजुर, जस्तो लो क्यापको त कुरा भइ नै हाल्यो, तर हामी लगानी गर्दा लगानीकर्ताहरूले त फाइनेन्सियल्स हेर्छन्, नभए हामीले यदि फाइनेन्सियल्स हेर्दैनौँ क्यापिटलाइजेसन मात्रै हेर्छौँ भने त जुन हाम्रो ब्यालेन्स सिटहरू आउँछ त्यो किन हेर्नु होइन, कम्पनीको प्रफिट एन्ड लस एकाउन्टहरू किन हेर्नु भन्ने पनि प्रश्न आउँछ।
हजुर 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 हजुर
तर मैले देखेको अहिलेको बेलामा चाहिँ जसको इपिएस नराम्रो आयो अनि जसले बोनस दिन सकेन, जसले चाहिँ रिटर्न दिन सकेन, त्यही कम्पनीमा लगानीकर्ताहरू हाम फालेर तछाड मछाड गर्दै जानुपर्ने कारण चाहिँ के?
हजुर। अब यसमा चाहिँ यस्तो छ हेर्नु, अब यहाँनिर सिम्पल हामीले यसको यो क्वेसनको सिधा एन्सर भनेको तपाईँको ठुलो पैसा कता छ भन्ने कुरा हो होइन। अब यहाँनिर तपाईँले र मैले बसेर यस्तो कम्पनी चल्नुपर्छ जति भनिरहे पनि होइन, अब ट्रेड गर्नको लागि के भन्दाखेरि ट्रेडको लागि ट्रेन्डलाई फलो गर्ने हो।
हजुर
अब यस्तो कम्पनीहरूमा जाँदाखेरि चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि अलिकति स्टप लस टाइट राख्न जान्नु पर्यो, आफू स्मार्ट हुनु पर्यो। स्मार्ट भइएन भनेदेखि यस्तो कम्पनीमा डुबिने सम्भावना नि हुन्छ, स्मार्ट भइयो भनेदेखि राम्रो कमाइ गर्ने सम्भावना पनि हुन्छ। अब सिम्पल कुरामा चाहिँ यो लो क्याप मात्र चल्यो, कम्पनी फन्डामेन्टल नराम्रो मात्र भएको किन चल्यो भन्ने कुरामा चाहिँ मैले थोरै अब्जर्भ गरेको डेटाहरू भन्न चाहन्छु। जस्तै अब अहिले तत्कालको टाइममा तपाईँले हेर्नु भने डेभलपमेन्ट ब्याङ्कको लो क्यापहरू चलिरहेको छ होइन। लो क्यापहरू चलेर तपाईँको 800 माथि गयो, जस्तै सप्तकोशी, केआरबिएल, तपाईँले सिओआरबिएल हेर्नु 1500तिर पुगिसक्यो होइन। एनएबिबिसी कम्पनी अब प्रब्लमेटिक छ उसको रिपोर्टहरू होइन, केआरबिएलको त्यस्तै प्रब्लमेटिक छ, तर उनीहरू 1000भन्दा माथितिर छन्, केआरबिएल 800-900तिर छ भनेपछि यो कम्पनीहरू तपाईँको माथि माथि छ। अब यो कम्पनीमा चाहिँ अपरेटर लागे होइन, अपरेटर लागेर माथितिर पम्प गरे, तलतिरको राम्रा कम्पनीहरू चल्न सकेका छैनन्। अब यहाँनिर के भइरहेको छ भन्दाखेरि राम्रो कम्पनीहरूले पछिल्लो हामीले 4-5 वर्षको हिस्ट्री, 5-7 वर्षको हिस्ट्री हेर्छौँ भनेदेखि राम्रो कम्पनीहरूले कमाइ गरे, उनीहरूले बोनस सेयर दिए, उनीहरूले बोनस सेयर दिएपछि के भयो त भन्दाखेरि चाहिँ उनीहरूको मार्केट क्यापिटलाइजेसन बढ्दै बढ्दै गयो, कित्ता बढ्दै बढ्दै गयो, अनि तपाईँको अलिकति मल्टिप्लाई हुँदै हुँदै गयो होइन। अब 20% दियो अनि 100 कित्ता छ भने 120 कित्ता भयो, त्यसको 20% दिएपछि झनै कित्ता बढ्यो। अनि एउटा इक्जाम्पल दिएको भनेपछि यसरी तपाईँको कम्पनीको कित्ता बढ्दै बढ्दै गयो भनेपछि राम्रा कम्पनीहरू जति सबै हाई क्याप भए। हाई क्याप किन भयो त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्ककै इक्जाम्पल, फाइनेन्सकै इक्जाम्पल दिँदाखेरि फाइनेन्समा आइसिएफसी, मञ्जुश्री राम्रा कम्पनी हुन्, खासै पर्फर्म गर्न सकेका छैनन्। उनीहरूले बोनस दिए, उनीहरू तपाईँको उनीहरूको अरू स्क्रिप्टहरूभन्दा चाहिँ तपाईँको हाई क्याप भए होइन। पहिला उनीहरूको कित्ता लगभग लगभग बराबरी नै थियो। अब नराम्रा कम्पनीले बोनस पनि दिएनन्, उनीहरू लो क्यापको लो क्याप नै बसिरहे। अनि लो क्यापमा चाहिँ के भयो त भन्दाखेरि अपरेटरहरूले त्यहाँनिर अपर्च्युनिटी देखे, अनि अपरेटरहरूले अपर्च्युनिटी देखेर पुस गर्न थाले। अब अपरेटरहरूले पुस गर्न थालेपछि एउटा लगानीकर्ता छ, एउटा साधारण लगानीकर्ता छ भनेदेखि उसले के हेर्छ त? क्यापिटल गेनै हेर्छ अभियसली। जता कमाइ भइरहेको छ त्यतै जाने त हो नि, बजारमा कोही पनि धर्म गर्न त आएको होइन, सबैजना प्रफिट कमाउनै आएका हुन् भनेपछि अपरेटरले तिनीहरू पुस गरेर आएको छ। अब अपरेटरले बेच्नुभन्दा अगाडि म बेच्छु भनेर चाहिँ अब लगानीकर्ताहरू पनि त्यतैतिर गइरहेका छन् भनेपछि जताबाट कमाइ हुन्छ त्यतै जाने हो। अब यसमा पनि तपाईँको एकदम धेरै गलत गरे लगानीकर्ताले भन्दिनँ म, तर यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि निक्लिन चाहिँ जान्नु पऱ्यो होइन। टेक्निकल ट्रेन्ड लाइनहरू ब्रेक भएपछि, सेल सिग्नलहरू जेनेरेट भएपछि निक्लिन जानियो भनेदेखि यसबाट नि राम्रै हुन्छ, निक्लिन जानिएन भनेदेखि फसिन्छ। त्यही नै हो कुराकानी।
हजुर, जस्तो यो सरले अघि पनि भन्नुभयो केआरबिएलको कुरा, केआरबिएल केआरबिएल भनेर, यो केआरबिएलमा भएको के रहेछ? अहिले त न्युजहरूमा पनि हामीले एकदम सुन्छौँ, अलिकति ब्याङ्क रिस्कमा गइसक्यो, कति ठाउँमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि रोक लगाइरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले पनि सबैलाई सचेत हुनुपर्छ भनेर भनिरहेको छ।
हजुर
त्यही बेलामा लगानीकर्ताहरू फेरि हाम फालेर यही केआरबिएल किन्न जाने, यही केआरबिएल अहिलेसम्म नबेच्ने, त्यत्रो न्युज आउँदा पनि त्यो लेभलको सेलिङ आएको छैन।
हजुर।
यो केआरबिएलमा रहेछ के? त्यहाँभित्र के कतै एकदम मणि रत्न त छैन केआरबिएलभित्र? किन त्यस्तो भइरहेछ?
अब केआरबिएलमा चाहिँ अब मैले आफूले अब्जर्भ गरेको कुरा भन्छु यसमा पनि। केआरबिएलमा तपाईँको अस्ति जुन न्युज आयो होइन, प्रब्लमेटिक छ भनेर कारोबार उसको डिपोजिट पनि बन्द गर्यो, लेन्डिङ पनि बन्द गर्यो 6 महिनाको लागि राष्ट्र बैङ्कले। त्यो भनेको एउटा ठुलै कारबाही हो होइन।
हजुर,
त्यो आइराख्दा पनि त्यो दिन चाहिँ न्युज आएको दिनमा चाहिँ बजार त्यसको प्राइस घट्यो 7-8%, भोलिपल्ट पोजिटिभ सर्किट लाग्यो, फेरि पर्सिपल्ट अलिअलि घटेको छ क्यार। अब यसमा चाहिँ के छ भन्दाखेरि सिम्पली मैले फ्लोर सिट एनालाइसिस गर्दाखेरि तपाईँको अपरेटरको होल्डिङ बाँकी छ। सिम्पल साधारण कुराकानी, यसमा तपाईँको घुमाउनु पर्ने कुरा केही छैन।
केआरबिएलमा अपरेटर छन्।
हजुर, अब त्यही नै छ भन्नु पऱ्यो हामीले। किन भन्दाखेरि हामीले सिम्पल कुराकानी बुझौँ कि तपाईँको कुनै पनि रिटेलरले चाहिँ होइन, अब एउटा कम्पनीको अलिकति सर्किट लाग्ने गरी कुन बेलामा किन्न जान्छ भन्दाखेरि त्यो कम्पनीको बोनस सेयर दिँदैछ, अथवा अब हाम्रोमा त राइट आउँदा पनि त्यस्तो लाग्ने चलन छ, अथवा कम्पनीको रिपोर्ट एकदमै राम्रो आयो भनेदेखि रिटेलरले चाहिँ तपाईँको प्राइस पुस गर्छन्। रिटेलरले नै माथिल्लो माथिल्लो रेटमा पाइँदैन कि क्या हो, भोलि पनि बढ्छ पर्सि पनि बढ्छ भनेर रिटेलरले किन्छन्। अब कम्पनीको त्यस्तो नेगेटिभ रिपोर्ट आइरहेको छ होइन, नेगेटिभ रिपोर्ट आइरहेको बेलामा अघिल्लो दिन 7-8% घटेको छ, भोलिपल्ट पनि तपाईँको मार्केट खुल्ने बित्तिकै 4-5% घटेको छ, अनि -5%बाट सिधै 10% सर्किटमा लगेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको लाख लाख कित्ता बाई भनेको त त्यो त रिटेलरले त राख्दैन, त्यो अपरेटरले राख्छ। अनि अपरेटरको यदि फ्रेस इन्ट्री हो भनेदेखि उसले त्यस्तो प्रब्लमेटिक कम्पनीमा किन जान्छ त? त्योभन्दा कम्पनी तपाईँको थुप्रो छन्, लो क्याप कम्पनीहरू पनि अरू पनि छन् भनेपछि त्यहाँनिर पक्कै पनि अपरेटरको पुरानो होल्डिङ थियो होला, उसले आफ्नो होल्डिङ क्लियर गर्न पाएको छैन। उसले आफ्नो होल्डिङ क्लियर गर्न नपाइसकेपछि त्यहाँनिर बायर एट्र्याक्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कम्पनीको प्राइस बढाउनु पर्ने हुन्छ। अनि अपरेटरको होल्डिङ ऊ निक्लिन नसकेको कारणले गर्दाखेरि चाहिँ प्राइस बढाएको हुनसक्छ भनेर मैले चाहिँ यस्तो अनुमान गरेको छु।
हजुर, जस्तो केआरबिएलको केसमा एउटा रुमाल लिगौँ, रुमाल लिगेर मजाले आँखालाई बाँधौँ, आँखालाई मजाले बाँधिसकेपछि अब अपरेटर, यदि म अपरेटर हुँ भने मैले जुनसुकै नेप्सेमा लिस्टेड जुनसुकै कम्पनीमा पैसा हाल्दा पनि त्यो बढेरै जाने हो। अपरेटरहरूले चाहिँ मानौँ, अझ भनौँ अपरेटरको सेयरमा बाँदरले लगानी गर्यो भने पनि कमाउँछ भन्न मिल्छ कि कसो?
अब यस्तो हो, अब अपरेटर लागेको स्टकमा यस्तो लो क्याप स्टकहरूमा यसमा हामीले सिम्पल तपाईँको धेरै कुरा गर्नु नै पर्दैन, हामीले डाटा हेरौँ न।
हजुर
अब तपाईँको 250 300तिर भएको फाइनेन्सहरू कहाँसम्म पुगे होइन, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू यिनीहरू 180 200 210सम्म आएका थिए, अहिले 800भन्दा तल कुनै पनि छैनन् यो लो क्यापहरू।
हजुर
अब भनेपछि अपरेटरको स्टकमा तपाईँको अलिकति स्टप लसहरू प्लेस गर्न सकेर डिसिप्लिन भएर ट्रेड गरियो भनेदेखि, अलिकति राम्रो जोनमा भएको बेलामा ट्रेड गरियो भनेदेखि कमाउन सकिन्छ। अब अलिकति स्मार्ट भइएन, अलिकति त्यहाँनिर चाहिँ केयरफुल भइएन, अलिकति टेक्निकल सिग्नलहरूलाई इग्नोर गरियो अथवा राम्रोसँग आफूलाई एक्सपिरियन्स छैन मार्केटको, यहाँभित्र के चलिरहेको छ भन्ने आइडिया छैन भनेदेखि चाहिँ त्यस्तो स्टकहरूबाट डुब्न पनि सकिन्छ। अब त्यो चाहिँ कहाँनिर इन्ट्री गरिन्छ र लगानीकर्ता कस्तो टाइपको हो, कतिको अवेर लगानीकर्ता हो, त्यो अनुसार चाहिँ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
हजुर, जस्तो फाइनेन्सको कुरामा मैले अहिले सुनिरहेको हुन्छु, फाइनेन्स आर्मी भन्ने एउटा भाष्य चाहिँ निकै पपुलर छ। फाइनेन्स आर्मी, फाइनेन्स आर्मी भनेर अहिले जोडका तोड मैले देखिरहेको हुन्छु। यो फाइनेन्स आर्मीको कमान्डरले चाहिँ के यो बुलभरिलाई फाइनेन्स सबैभन्दा माथि लाने वा भनौँ फाइनेन्सले नै लिड गराउन सक्ने शक्ति छ कि के देख्नुहुन्छ तपाईँ?
अब त्यसमा चाहिँ मैले के भने भन्दाखेरि अब खासै अब तपाईँले जुन टपिक भन्नुभयो खासै त्यति धेरै आइडिया त छैन मलाई होइन अब आर्मीहरूको बारेमा, तर यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब सेक्टर रोटेट भइरहन्छ हेर्नु होइन, सधैँभरि बुलैभरि एउटै सेक्टर चाहिँ चल्दैन होइन। मैले अघि जुन एउटा मार्केट क्यापिटलाइजेसनको कुरा गरेँ, जस्तै फाइनेन्सको स्टकहरूको 40-42 लाख किता भएको स्टकहरूको प्राइस चाहिँ फर इक्जाम्पल 1000-1200 पुग्यो भनेदेखि अब नन लाइफ इन्सुरेन्सहरू 80-85 लाख किता 1 करोड किता भएको नन लाइफ इन्सुरेन्सहरू चाहिँ 600मा बस्छ त बस्दैन नि त।
हजुर
फाइनेन्स 1200 पुगिसक्यो, त्योभन्दा बेटर फन्डामेन्टल भएको अनि फाइनेन्सको भन्दा डबलै किता भएको नन लाइफ इन्सुरेन्सहरू चाहिँ यदि तपाईँको 600मा बसिरह्यो भनेदेखि त के हुन्छ त भन्दाखेरि ती अपरेटरहरूले घुमेर नन लाइफतिर आउँदैनन् त। एउटा मैले सेक्टरको एक्जाम्पल दिएको, त्यतै आउनुपर्छ भन्ने छैन, त्यो तपाईँको डेभलपमेन्ट ब्याङ्कको हाई क्याप स्टकतिर पनि हुनसक्छ। भनेपछि त्यहाँनिर के हुन्छ त भन्दाखेरि अपरेटरहरू पनि तपाईँको सिफ्ट भइरहेका हुन्छन् होइन। एउटा सेक्टरमा अलिकति त्यसको मार्केट क्याप माथि पुगिसकेपछि त्यसपछि के हुन्छ त त्योभन्दा बेटर फन्डामेन्टल भएको सिमिलर मार्केट क्याप भएको अर्को सेयर चाहिँ तपाईँको तलतिर छ भनेदेखि त्यो सेयरहरूतिर नै आउँछन्। भनेपछि बुलैभरि एउटै सेक्टर मात्र चल्ने भन्ने चाहिँ त्यो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
हजुर, बुलैभरि फाइनेन्सै चल्छ, फाइनेन्सले नै दिन्छ भन्ने छैन।
छैन।
जस्तो तपाईँ पनि फाइनेन्स आर्मी हो, तपाईँले पनि कहिलेकाहीँ होइन फाइनेन्स अब बढ्ला अब भनौँ सब एउटा वेब आउँदाखेरिमा यसलाई छोपाउन भनेर तपाईँले पनि त्यस्तो लगानी गर्ने गर्नुभएको छ?
हजुर, किन नगर्नु? अहिले तत्कालको लागि अब ट्रेडिङ गर्नको लागि तपाईँको पैसा केमा बनिरहेको छ त? ट्रेन्ड is friend भन्ने मान्छे हो म चाहिँ होइन, म कुनै आर्मी पनि होइन केही पनि होइन, तर ट्रेन्ड is friend भन्ने मान्छे हो।
हजुर हजुर
जतातिर ट्रेन्ड छ त्यतातिर जाने हो होइन। जस्तै अब तपाईँको अहिलेलाई तत्कालको लागि सर्ट टर्म ट्रेडिङको लागि केमा पैसा बनिरहेको छ त? लो क्याप डेभलपमेन्ट ब्याङ्कमा बनिरहेको छ, तपाईँको लो क्याप फाइनेन्सहरूमा बनिरहेको छ भनेदेखि त्यसमा स्टप लस टाइट राख्नु पऱ्यो होइन। आफ्नो टार्गेट तपाईँको एउटा सेट गर्नु पऱ्यो, त्यसमा टार्गेट सेट गरेर स्टप लस सेट गरेर त्यसमा ट्रेड गर्दाखेरि सर्ट टर्म ट्रेड गर्दाखेरि त्यसमा चाहिँ पैसा बन्छ भनेदेखि पोर्टफोलियो डाइभर्सिफाई गर्नु पऱ्यो होइन। सबै तपाईँको फाइनेन्स ट्रेन्डमा छ, डेभलपमेन्ट ब्याङ्क लो क्यापहरू ट्रेन्डमा छ भने सबै पैसा त्यता हाल्न पनि भएन। तर तपाईँको आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियो छँदैछ, राम्रा कम्पनीहरू पनि राखिएको छ। अब सर्ट टर्ममा यतातिर फ्लोर सिट हेर्दाखेरि टप टर्नओभरमा आइरहेको छ, सप्लाई जोनहरू ब्रेक गरेको छ, फ्लोर सिटमा एकुमुलेसन देखिन्छ भनेदेखि स्टप लस टाइट राखेर त्यसमा पनि ट्रेड त गरि नै हालिन्छ।
हजुर। अब मेरो अन्तिम प्रश्न, यो प्रश्न निकै जटिल पनि छ, हाम्रा विभिन्न लगानीकर्ताहरूलाई सधैँ पोलिरहने, भित्र मनमा पोलिरहने प्रश्न हो। यो अपरेटरको सेयर चल्छ भन्ने थाहा पाइन्छ, अपरेटरको सेयरमा कमाउन सकिन्छ भन्ने थाहा पाइन्छ, तर यो अपरेटरको सेयरमा कहिले इन्ट्री गर्ने कहिले एक्जिट गर्ने भन्ने कुरा थाहा पाइँदैन।
हजुर,
जस्तो तपाईँले भन्नुभयो अपरेटरको कुराहरू पनि हेरेर ट्रेन्ड पनि हेरेर म ट्रेड गर्ने गर्छु भन्नुभयो। आज हाम्रा पुरै दर्शकवृन्दहरूलाई, हाम्रा प्रिय मनहरूलाई जसले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई आज प्रश्न पारिदिउँ, अपरेटरको सेयर कसरी चिन्ने र अपरेटरको सेयरमा कसरी सेयर किनिसकेपछि सेयर बेचेर हामी कसरी निस्किने, यो दुईवटा कुरा आज क्लियर बनाइदिउँ न।
यो चाहिँ अब हाम्रो लास्ट सेसनमा पनि मैले भनेको थिएँ होइन, कुराकानी सिम्पल छ हेर्नु होइन। यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि फ्लोर सिटको डेटाहरूलाई पनि हेर्न सकिन्छ। एउटा नम्बर 1 त्यो भयो। नम्बर 2 भनेको तपाईँको प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्छ डाओ थ्योरीले है। अब यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, प्राइसलाई चाहिँ राम्रोसँग रिड गर्न जान्नु पऱ्यो। तपाईँले सिम्पल ट्रेन्ड लाइनहरू हेर्नुहोस्, डाओ थ्योरी हेर्नुहोस्, कुनै पनि स्टकमा चाहिँ तपाईँको एउटा राम्रो ब्रेकआउट हुँदाखेरि राम्रो भोल्युमसहित ब्रेकआउट भएको छ भनेदेखि त्यहाँनिर अपरेटरको इन्ट्री भनेर हामीले बुझ्न सक्छौँ। नेप्सेको वेबसाइटमा हेर्नुहोस्, नेप्सेको वेबसाइटमा टप टर्नओभरमा कुन कुन सेयर आइरहेको छ त्यो सेयर हेर्नुहोस्। त्यसमा ब्रेकआउट भइसकेपछि तपाईँको टप टर्नओभरमा आएर ब्रेकआउट गर्छ एउटा राम्रो सप्लाई जोन भनेदेखि त्यहाँनिर अपरेटरको इन्ट्री हुनसक्छ। त्यसलाई डबल कन्फर्मेसनको लागि फ्लोर सिटमा जानुहोस्, फ्लोर सिटमा गएर कुन ब्रोकरबाट उठाएको छ त्यो कुरा हेर्नुहोस्। अनि अब अहिले त ब्रोकर पनि तपाईँको अलिकति मेनिपुलेसन हुन्छ होइन, एउटाबाट किन्ने अर्को ब्रोकरमा B2B transfer गरेर बेचिदिने भनेपछि फ्लोर सिटको मात्र पनि तपाईँको भरमा बसेर भएन, त्यसमा टेक्निकल पनि तपाईँहरू सँगसँगै हेर्नु पऱ्यो होइन। अब मासतिर गएर लोवर हाई बनाउन थाल्छ, लोवर लो बनाउन थाल्छ अथवा ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेदेखि चाहिँ तपाईँको त्यहाँनिर निक्लिनुहोस् होइन। अनि यसमा बुझ्नुपर्ने कुरा के छ लगानीकर्ताले भनेदेखि यसमा मैले चाहिँ नयाँ कुरा चाहिँ के जोड्न चाहेँ भनेदेखि जहिले पनि एउटा स्टकमा चाहिँ तिनवटा फेज हुन्छ क्या, लगानीकर्ताले यो कुरा चाहिँ बुझ्नु हुँदैन। अपरेटरको पनि एउटा एकुमुलेसन फेज हुन्छ, अर्को पम्पिङ फेज हुन्छ, अर्को भनेको चाहिँ डिस्ट्रिब्युसन फेज हुन्छ।
अब भनेपछि त्यहाँनिर फ्लोर सिट हेर्दाखेरि पनि धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पम्पिङ फेजमा पनि किनिरहेको छ। अपरेटरले त आफ्नो होल्डिङ सिद्धाउने अथवा आफ्नो होल्डिङ बेच्न थाल्ने अघिल्लो दिनसम्म पनि किनेको हुन्छ होइन। यति कुरा बुझ्नु पर्यो। भनेपछि तिनवटा फेजमा छुट्याउनुहोस् जहिले पनि एउटा स्टकलाई होइन। एउटा भनेको एकुमुलेसन फेज, अर्को भनेको पम्पिङ फेज, अर्को भनेको चाहिँ डिस्ट्रिब्युसन फेज। तपाईँहरूले सकेसम्म चाहिँ कि त एकुमुलेसन फेजमा अथवा त्यो एकुमुलेसन फेज सिद्धाएर जब ब्रेकआउट गर्ने बेला आउँछ नि होइन, त्यो ब्रेकआउटमा त्यो स्टकलाई आइडेन्टिफाई गर्नु पर्यो। अनि त्यहाँ गरिसकेपछि पम्पिङ फेजभरि फेरि पम्पिङ फेजमा पनि किन्न थाल्ने होइन अपरेटर सँगसँगै, त्यति बेला चुप्प लागेर बस्नु पर्यो वेट एन्ड वाच गरेर। त्यसपछि जब माथिल्लो लेभलमा पुगेर एउटा राम्रो खालको ट्रेन्ड लाइन ब्रेक हुन्छ अथवा डाओ थ्योरीमा लोवर हाई लोवर लो बनाउँछ अथवा सिम्पल तपाईँहरूलाई धेरै कुरा आउँदैन भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड ब्रेक हुन थाल्छ भनेदेखि तपाईँले के इन्डिकेटर हेर्नुहुन्छ भनेदेखि सुपर ट्रेन्ड हेर्नुहुन्छ भने सुपर ट्रेन्ड ब्रेक हुन थाल्छ भनेदेखि त्यसपछि तपाईँहरूले निक्लिनु पऱ्यो भनेपछि एकुमुलेसन फेजमा ब्रेकआउट हुने बित्तिकै किन्नु पऱ्यो एकुमुलेसन फेज सिद्धिएपछि, त्यसपछि पम्पिङ फेजमा चुप लाएर बस्नु पऱ्यो। अनि डम्पिङ फेज जब सुरु हुन्छ त्यहाँनिर ट्रेन्ड लाइनहरू ब्रेक हुने अघि भनेको क्राइटेरियाहरू पुरा भएपछि त्यहाँनिरबाट बेचेर निक्लिनु पऱ्यो होइन। यही गऱ्यो भनेदेखि चाहिँ अपरेटरको स्क्रिप्टहरूमा कमाउन सकिन्छ। अब ऱ्यान्डमली जहाँ पनि किन्ने, पम्पिङ फेजमा नि किन्ने, डिस्ट्रिब्युसन सुरु हुँदा पनि अब आज लास्टमा सर्किट लगाउन सक्छ भनेर किनिदिने, जहाँ पनि किनिदिने, त्यो गरियो भनेदेखि त त्यसबाट चाहिँ डुब्ने नै हो।
हजुर, दर्शकवृन्द, निकै कम मान्छे हुन्छन् जसले बजारका विषयमा निकै स्ट्रेट फरवार्ड तरिकाले आफ्नो मनभित्र जे छ त्यही कुरा बाहिर ल्याएर बोल्ने मान्छे निकै कम हुन्छन्। तीमध्येको एक हुनुहुन्छ प्रज्वल भण्डारी। आज हामीले प्रज्वल भण्डारीसँग विभिन्न कुराहरू गरिसक्यौँ। प्रज्वलजी, तपाईँले समय दिनुभयो, यसको लागि म विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद सर।
हस्, thank you.